हाम्रो माननीयले भन्नुहुन्छ, मेचीमा म कोशीमा म बसेको छु, तर महाकालीमा चाहिँ चोट लाग्यो भने त्यो आफ्नै मान्छेको भनेर सम्झिनुपर्छ भन्ने उहाँले।
महाकालीमा
यो पैसा मेरो हातमा पर्यो र यो रसिद पनि मैले काटेर तयारी गरेको छु। यो रसिद पनि पहिले त यति धेरै हुन्छ जस्तो लागेको थिएन, थिएन।
तपाईँलाई लागेको थियो कि थिएन?
स्वतन्त्रमा के अरे अध्यक्ष भएर 2-3 वर्ष बसेँ होइन। जहिले पनि हेर्छु बिजोग छ बिजोग छ, हुँदा हुँदै आज यति धेरै माहौल बन्दाखेरि म एउटा स्वर्गमा पुगेको जस्तो लागेको छ।
विजयपुरमा जानुभएको रहेछ होइन?
हजुर, होइन म त यसो म कसैले मलाई नराम्रो भन्दा पनि मलाई धन्यवाद, खुसी छु, किनभने उहाँहरूको जे चेतना छ जे छ त्यही अनुसार बोल्नुभयो।
खास त्यहाँ के भएको थियो त्यहाँ अलिकति एउटा भिडियो क्लिप। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै ग्रिन टीमा छौँ भनेदेखि यति बेला दत्त कुमार लिम्बू जो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको आर्थिक संयोजक पनि हुनुहुन्छ, यति बेला उहाँलाई सुम्निमा पारुहाङको यो प्रतिमा निर्माणको लागि आर्थिक सङ्कलनको यो रसिद पनि देख्दैछौँ, पैसा पनि देख्दैछौँ, अभिलेख राखिराख्नु भएको छ। आज पनि कहाँबाट कति कसले सहयोग पठाउनु भएको छ त्यो उहाँले एकैछिन वाचन गर्नुहुनेछ है त।
धन्यवाद। सम्पूर्ण हाम्रो मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुनै सङ्कोच नमान्नुहोला। म भनेको देशलाई माया गर्ने, धरानलाई अझ धरानलाई माया गर्ने, अझै म आफ्नो संस्कार र संस्कृतिलाई माया गर्ने मान्छे हो। म कसैलाई बाधा पनि पुर्याएर काम गर्न चाहन्न, तर अब अभाग्यवश त्यस्तै हुन जान्छ। र म के भन्न चाहन्छु भने आज यो सहयोग आएको छ, उहाँको नाम हो सूर्यकुमारी होइन, सूर्यकुमारी राई, र उहाँको छोरा चोलुङहाङ राई, र चोलुहाङ राईको चाहिँ जन्मदिन भनौँ श्रावण 7 गतेको जन्मदिन भएको हुनाले जन्म गते भएकोले जन्मदिनको शुभ अवसरमा उहाँले 18 वर्ष पुरा पुरेर 19 वर्ष लाग्नु भएको छ। उहाँलाई धेरै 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 शुभकामना दिन चाहन्छु र सुम्निमा पारुहाङले पनि उहाँहरूलाई धेरै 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 आशीर्वाद दिएर एकदम ज्ञानी बनोस्, आफ्नो संस्कार संस्कृति आफ्नो देश नबिर्सियोस् भन्न चाहन्छु त्यो भान्जालाई। र उहाँले जन्मदिनको मिलाएर पैसा दिनुभएको छ 15,005 रुपियाँ। यो धेरै धेरै धन्यवाद। यो अस्ति नै आएको थियो शनिबारको दिन, तर त्यो दिन चाहिँ म अलिकति व्यस्तता भएर लिन सकिनँ। आज म लिँदैछु यो। त्यसले गर्दाखेरि तपाईँहरूले यो पैसा मेरो हातमा पर्यो र यो रसिद पनि मैले काटेर तयारी गरेको छु। यो रसिद पनि अब एकछिनमा त्यहाँ राखिदिन्छु, अब त्यहाँ यहाँ यिनै राखिदिन्छु, अनि भरे भान्जी आएर लिएर जानुहुन्छ भन्दै मेरो सानो हजुर
अलिकति थोरै अलिकति अस्ति शनिबारै पनि धेरै आर्थिक सहयोग आयो है, माथि फिल्डमै पनि
आयो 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 हजुर आयो हजुर आयो आयो आर्थिक दान आयो।
आर्थिक दान आयो। लगभग अहिलेसम्म कति जम्मा जम्मी आइसकेको छ टेन्टेटिभ सुम्निमा पारुहाङको लागि चाहिँ?
जम्मा यसो यसो छ, सुम्निमा पारुहाङकोले अहिले चाहिँ ब्याङ्कमा जानुपर्छ, ब्याङ्कमा हेर्नुपर्छ। उहाँ
मतलब यो टेन्टेटिभ केही भन्न सकिन्छ भने नत्र भने केही छैन
सेन्सिटिभ, यहाँ त यस्तो छ कि सेन्सिटिभ भन्यो अनि त्यहाँदेखि पुरा हावा मचाउँछन् क्या यहाँ त।
है।
अनि ब्याङ्कमा छ। अनि जहिले पनि म त्यो ब्याङ्कमा पैसा राख्दाखेरि हरेक व्यक्तिको जसको नाम छ होइन उसैको नाममा चाहिँ मैले त्यो पैसा राखेको छु। त्यसले गर्दाखेरि कसैले मलाई सोध्यो भने त्यो के अरे उसलाई चाहिँ म यो
ब्याङ्कमा गएर स्टेटमेन्ट देखाएर
देखाएर त्यो गर्नु चाहन्छु। अनि उहाँहरूको आफ्नो नाम पनि हेर्न मान्नुहुन्छ भने हेर्न हुन्छ, सजिलो हुन्छ। त्यसरी नै चल्दैछौँ हामीहरू।
अनि सुम्निमा पारुहाङको प्रतिमा निर्माण पनि सुरुवात भयो है। आज डे 3, आज 3 दिन भयो सुरुवात भयो।
सुरुवात भयो 3 दिन, 3 दिन। हजुर हजुर
यो कहिले कति बेला सुरुवात हुन्छ भनेर चाहिँ एकदम
सबैले
दाताहरूले पनि प्रश्न गरिराख्नु भएको थियो।
हजुर हजुर सुरु भयो, प्रायः सुरु भयो।
अब सुरु भयो भन्दा हुन्छ, दाताहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरू निकै?
दातालाई के भन्न चाहन्छु भने सुरुवात भयो, हामी एकदम के अरे हामी आभार छौँ, दुःखी छौँ ढिलो गरेकोमा, किनभने त्यो सानो संरचना होइन। त्यहाँ खन्दाखेरि हेर्नुहोस् सबै यस्तो मिसगिटी मात्रै छ, प्राय कसेको छैन।
छ, कसिएको छैन त्यहाँनिर।
त्यसले गर्दा त्यो काटेन भने नि पछि त्यो मूर्तिको वेट र त्यो ग्राउन्ड चाहिँ जति त्यो ग्राउन्ड छ त्यो ग्राउन्ड काट्नुपर्छ मूर्तिको वेट जति, अनि मात्रै हुन्छ। त्यही भएर हामी चाहिँ एकदम धैर्य साथमा काम गरेका छौँ। भित्री त्यति पत्थरहरू छैन, त्यो चाहिँ यस्तो माटो माथि उठे जस्तो मिसगिटी। अब हेरौँ तल तल कस्तो छ, अलिकति तल बेस हेर्दा थाहा पाउँछ। बेस राम्रो भयो भने भएन अलिक काट्नुपर्छ र जति मूर्तिको वेट छ त्यति काटेर फालेपछि चाहिँ ढुक्क हुन्छ अनि हामीलाई काम गर्नु।
माननीय हर्क साम्पाङज्यूले सोचेपछि त्यो काम हुन्छ नै, त्यो कुनै दुई मत छैन होइन।
हुन्छ, छैन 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 छैन।
भर्खरै मात्रै पनि दार्चुलामा पुल निर्माण गरेर आउनुभयो होइन।
हजुर हजुर हजुर
के छ उहाँले सोचेपछि काम फत्तै हुन्छ, काम गरेरै छाड्नुहुन्छ, काम हुन्छ नि, श्रमदाताले गरी नै छाड्नुहुन्छ।
हजुर।
के होला त्यस्तो?
यो देशप्रतिको माया, मान्छेले कुरो बुझ्यो, श्रम नगरी अथवा काम नगरी देश नबन्दो रहेछ भन्ने सुनि बुझ्यो। हामी खालि अर्काको ऋण मात्रै ल्याएर चलाउने बानी भएर चाहिँ बिग्रियो। अब त्योतिर जानु हुँदैन। जस्तै म पहिले मेरो उमेरमा कोरिया जाँदाखेरि त्यो कोरिया पनि गरिब थियो। पछि हर्क साम्पाङ जस्तै व्यक्ति आएर उसले के अरे काम गरेपछि चाहिँ काम गरेपछि चाहिँ होइन, अनि काम गरेपछि चाहिँ त्यो कोरिया पनि हो त्यसरी नै अहिले विकास भएर अहिले हाम्रो छोराछोरी म जाँदाखेरि एकदम मन पराउँथे, एकदम मान्थे।
हो हजुर, विकास भयो
अहिले हाम्रो त्यो देशमा चाहिँ छोराछोरीहरू काम गर्नु गइरहेछ, उनीहरू धनी भइसक्यो।
गइरहेको।
त्यो जस्तै माननीयले भन्नुभएको छ कि हामी मात्रै किन अर्काको देशमा जाने, सक्छ भने हाम्रो देशमा काम गर्ने मान्छे बोलाउने खालको हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यस्तो गर्नुपर्छ हामीले भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी काम नगरी चाहिँ विकास हुँदैन। जति पनि पहिले पहिले फुल के अरे दसैँमा 600 रुपियाँ मुठा किन्थ्यौँ, अब अहिले तपाईँको 20 रुपियाँ मुठा पुग्यो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो हामीलाई गर्नुपर्छ।
दार्चुलामा भएको काम पनि तपाईँले हेर्नुभयो,
हेरेँ, म पनि जाने विचार थियो, तर यही सुम्नीमा होइन लागेको थियो।
जाउँ जाउँ जस्तो लागेन। तपाईँ त काम गरिराख्ने मान्छे हो होइन,
यसो छ यहाँ शून्य पारङले गर्दाखेरि यहाँको आर्थिक उम्किनु पाइनँ क्या।
उम्किन पाउनु भएन।
त्यसमा चाहिँ दार्चुला चाहिँ मेरो सेवा हो। म एकदम तपाईँहरूले काम गरेको थिएँ, लागेको थियो, एकदम जाउँ जाउँ त लागेको थियो।
कतिको जाउँ जाउँ चाहिँ लागेको थियो त्यो भित्रैबाट।
तर मेरो आफ्नो किनभने म चाहिँ जिम्मा दिएपछि नि यसो मिडियामा देखा पर्नु चाहन्न क्या। म चाहिँ एकदम आफ्नो काममा मात्रै व्यस्त गर्न चाहन्छु क्या। सिधा एकदम स्ट्रेट, त्यो दुलो पार नगर्नुन्जेलसम्म के अरे भोलि बाटो हुँदैन भन्ने खालको त्यसरी नै म के अरे एउटा मिसिन जस्तो चलिरहेछ क्या अहिले।
ठ्याक्कै दार्चुलामा पुल बन्दै गर्दा त्यो तपाईँले बिर्सिनै नसक्ने त्यस्तो क्षणहरू केही देख्नुभयो मिडिया मार्फत? त्यहाँ मनमा लागेको, मनमा भन्ने हुन्छ नि
मनमा लागेको के छ भने त्यहाँ त्यो हजुर तिनीहरू बिर्सिन नसक्नु त के छ भने सबै यता आउँदाखेरि रुवाबासी भयो, त्यो एकदम मलाई दुःख लाग्यो।
समाजमा त्यहाँ बोलेका कुराहरू त्यहाँका, त्यति बेला हेर्नुभयो तपाईँ त्यो
अनि यहाँ आए, यहाँ पुर्याउन आएका थिए दुईजना, उहाँहरूलाई पनि मैले खाजा खर्चहरू दिएर पठाएँ।
दुईजना दिनुभएको छ।
त्यसरी गर्नुपर्छ, सम्मान गर्नुपर्छ, अनि त्यही हो। अनि त्यस्तै त
दार्चुलामा पुल मात्रै बनेन, त्यसले पूर्व र पश्चिमका जनताहरूलाई जोड्ने एउटा चाहिँ
अनि जनताहरूलाई एकजुट बनाउने भयो। र अनि देशप्रतिको एउटा भावना भन्ने कुरो सबै जनताले बुझ्यो होला, मलाई जहाँसम्म लाग्छ यसरी बुझ्नुपर्छ। हाम्रो माननीयले भन्नुहुन्छ मेचीमा म कोशीमा म बसेको छु, तर महाकालीमा चाहिँ चोट लाग्यो भने त्यो आफ्नै मान्छेको भनेर सम्झिनुपर्छ भन्ने उहाँले भन्नुभएको छ।
महाकालीमा
हो त्यो जस्तै हामी जहीँ भए पनि जहाँ बसे पनि हाम्रो नेपालपन, देशपन, देशलाई माया गर्नु, देश जगाउनु, देश बचाउनु, देश बच्यो भने मात्रै हामी बाँच्छौँ भन्ने एउटा के अरे देखियो। चाइना पनि त्यस्तै हिजो गरिब थियो, ऊ त्यसरी के अरे काम गरेर नै देश आज जम्मा 50वटा त अत्याधिक के अरे तपाईँको कसैले पनि नचिताको अदृश्य के अरे एकदम भनौँ न त्यस्तो बनायो भनौँ न।
हो
अनि त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि हाम्रो देशमा पनि त्यस्तो बनाउनु पर्छ। अब जस्तै यहाँ सकिँदो रहेछ नि त।
सकिन्छ भन्ने कुरा हो।
अब हेर पाठशाला भयो, त्यहाँ के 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 केहरू भयो, अनि कोका पानी गोराले मलाई अब गोराले के भन्थ्यो भने यो त बनाउन सक्दैनस् लिम्बू भन्थ्यो।
कोकाको पानी हेर्नुहोस् त, तपाईँलाई नै अहिले अचम्म लाग्छ होला त्यो
हेर हामी बहादुर माथिको बहादुर सिपाही हौँ, हामीलाई त्यस्तो त्यो सेफ्टी पनि चाहिँदैन, त्यति कुदाउँछौँ भन्यो। त्यतिकै कुदायो, एकदम छक्कै पऱ्यो गोरा पनि। त्यही भएर हामीले देशको नाम राख्यौँ। अहिले त वर्ल्ड अफ के अरे रेकर्ड भनेर चाहिँ नाम पनि पाइयो, बाहिर विदेशबाट पाइयो।
रेकर्ड।
यो नै गर्व लाग्छ।
जस्तो अहिले यो श्रम संस्कृति पार्टी हिजो त तपाईँ त स्वतन्त्र नागरिकमा हुनुहुन्थ्यो होइन, अहिले यो पार्टी बन्दै संस्था बन्दै गर्दा पार्टी बन्दै गर्दाखेरि अहिले त यो पार्टीको उचाइ त निकै नै वात्तै बढेको छ होइन?
हजुर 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 हजुर। अनि मलाई के लाग्छ भने पहिले त यति धेरै हुन्छ जस्तो लागेको थिएन, थिएन थिएन थिएन।
तपाईँलाई लागेको थियो कि थिएन?
स्वतन्त्रमा के अरे अध्यक्ष भएर 2-3 वर्ष बसेँ होइन। जहिले पनि हेर्छु बिजोग छ बिजोग छ, हुँदा हुँदै आज यति धेरै माहौल बनाउनु बन्दाखेरि म एउटा स्वर्गमा पुगेको जस्तो लागेको छ। र यो
सोच्नु भएको थिएन आज यति धेरै माथि उचाइमा हामी उड्छौँ भन्ने कुरा।
हामी पुग्छौँ भनेर सोचेका थिएन। तर म चाहिँ कस्तो खालको छु भने नर्मल जीवनमा जति उचाइमा पुगे पनि म आफ्नो नर्मल चाहिँ छोड्दिनँ, किनभने मलाई त्यस्तो घमण्ड भन्ने जान्दिनँ। म कसैलाई त्यो के अरे म त ठुलो भएँ म यस्तो भन्नु जान्दिनँ। म जस्तो तपाईँहरू जस्तै भएर म हिँड्न चाहन्छु। त्यो नै मेरो जिन्दगीको फ्री जिन्दगी नै यही हो।
अन्तमा छौँ हामी होइन। अस्ति शनिबारको दिन चाहिँ सुम्निमा पारुहाङ चिन्दु डाँडामा चाहिँ सुरुवात भयो काम, भौतिक रूपमै काम सुरुवात भयो।
हजुर हजुर हजुर
त्यो दिन तपाईँ विजयपुरमा जानुभएको रहेछ होइन?
हजुर हजुर।
खास चाहिँ के भएको थियो त्यहाँ अलिकति एउटा भिडियो क्लिप सानो एउटा बाहिरियो।
होइन म त यसो छ, म त त्यहाँ श्रमदान गर्नु गएको, अनि श्रमदान गर्दाखेरि गर्न गएको। अब त्यो त्यसरी नै खचाखुचु अलिअलि केटाकेटीहरूले बोल्यो, अब उनीहरूलाई त्यति ऊ के अरे छैन, हामी को हो कसरी।
खास मेरो पनि त्यो ठाउँ हो भनेर तपाईँ जानुभएको हो।
म त आफ्नो ठाउँ जन्म के अरे हाम्रा पितृहरूको ठाउँ भनेर चाहिँ गएको। अब यस्तै छ, के यस्तै छ।
अन्तमा के भन्न चाहनुहुन्छ सम्पूर्ण दाताहरूलाई?
अन्तमा सम्पूर्ण दाताहरू अथवा मात्र दाता मात्रै नभएर सारा हामी के अरे दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्छु, म हृदयबाट माया गर्छु।
सुम्निमा पारुहाङ छिट्टै बन्दैछ अब,
हामी एकजुट हौँ। जबसम्म हामी एकजुट हुँदैन तबसम्म हामीले चिताएको कुरो पुग्दैन। हामीलाई कतिले फाल्नु खोज्छ होला, कतिले के गर्नु सोध्छ। अन्तमा आफू जन्मभूमिलाई एकचोटि ढोगेर मातृ आमालाई के अरे सम्झौँ त, एकचोटि आमा र बाउलाई फर्केर हेरौँ त, अर्काको बाउआमा बोकेर नहिँडौँ त, आफ्नो बाउआमालाई बोकेर एकचोटि हेरौँ त, त्यहाँ पाइन्छ संसार, त्यही नै हो संसार। पहिले के अरे गणेशले मुसाले भन्यो अरे कि हेर संसार किन घुम्छस् त, घुम्छस् भने तेरो आमा बाउको वरिपरि घुम भन्दाखेरि पक्का आमा बाउ नै हो संसार। त्यसले एकचोटि प्लिज सबैले हेरौँ आफ्नो मातृ जन्मभूमि कसरी भत्किँदैछ, के हुँदैछ, त्यसलाई चाहिँ एकदम हेरेर अगाडि बढौँ भन्न चाहन्छु सम्पूर्णलाई। म कसैले मलाई नराम्रो भन्दा पनि मलाई धन्यवाद, खुसी छु, किनभने उहाँहरूको जे चेतना छ जे छ त्यही अनुसार बोल्नुभयो होइन, त्यो त्यसो बोल्नुभयो, त्यो भोलि आफै उहाँहरूले सम्झिनुहुन्छ।
तर आफू सही सत्य बाटोमा हिँडेको छु भन्ने कुरा तपाईँ ढुक्क हुनुहुन्छ,
आफू सही सत्य बाटोमा ढुक्क छु म त, म सही सत्य बाटोमा हिँडेको त ढुक्क छ। म मेरो आमा बाउलाई माया गर्छु, मेरो पितृहरूलाई माया गर्छु। म त्यत्रो युके गएर गोराले भन्थ्यो नि त क्रिस्चियन धर्ममा फर्की भन्दा मन मानिनँ, मेरो आमा बाउलाई नै भेट्छु पहिले भनेर म आमा बाउ भेट्न आएको, यहाँ बसेको। अनि अब सन्तुष्टि छ।
आफ्ना सन्तुष्टि छ तपाईँलाई?
त्यो गोराले पनि त्यसै भन्यो, पहिले आफ्नो संस्कारमा डुब्नु, अर्काको संस्कारमा नडुब्नु भन्थ्यो। तर म आफ्नै संस्कारमा आफ्नै परिवेशमा डुब्न चाहन्छु। यति चाहिँ मलाई गर्व छ। सेवाहरू
हस्, धेरै धेरै धन्यवाद। Thank you.
यति बेला हामीसँग दत्त कुमार लिम्बू हुनुहुन्थ्यो। उहाँको आसेवारो नसुनेको धेरै नै भएको थियो साथीहरू, आज चाहिँ बल्ल सुनि है साथीहरू। सम्पूर्ण दर्शकवृन्द, यति भन्दै तपाईँहरूको माझमा म दिपेश याम्पू पनि अहिले भने चाहिँ सबैको
आउँछु यहाँ मिडियामा थिएँ कि।
जय होस्, जय धरान, जय सुम्निमा पारुहाङ।